पुराना पार्टी छोड्दै रविको रासोपामा आउने जनताहरूको लाग्यो घुइँचो। उनीहरू भन्छन् अब हामी सूर्यमा भोट कहिले हाल्दैनौँ।
सूर्य अहिलेसम्म यो सूर्यमै भोट दिए हो मैले, अब नदिने।
अब दिनुहुन्न।
म नेपाली काङ्ग्रेस हो। अब चाहिँ हामीले छोड्यौँ, नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो। अब हामी स्वतन्त्र पार्टी हो। हामी रवि लामिछानेको पक्षमा छौँ।
देश विदेशमा रविको चर्चा चुलिँदै विदेशबाट 84मा रविलाई भोट हाल्न लाखौँ जनता आउँदै।
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। म अहिले मोरिससदेखि भ्याकेसनमा छु, 30 डेजको भ्याकेसन। मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो।
विदेशबाट आउनुभयो?
विदेशबाट आएको। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन कि।
युवाहरूको आशा बन्दै रवि लामिछाने। उनीहरू भन्छन् अब हामीलाई रवि लामिछाने जस्तो मान्छे चाहिएको छ।
हामीलाई चाहिँ रवि लामिछाने जस्तो मान्छे चाहिएको छ।
मनपर्छ रवि लामिछाने?
एकदम मनपर्छ हामीलाई।
के मनपर्छ, के काम मनपर्छ तपाईँलाई?
उहाँले चाहिँ गर्नुभएको कार्य कर्तव्यहरू एकदम राम्रो छ अरूहरूको भन्दा, अनि हामी चाहिँ एकदम सपोर्ट।
84मा घन्टी बजाउने त्यसो भए?
बजाउने हो।
काङ्ग्रेस, नेपाली माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु।
यो देशका भ्रष्टाचारीहरूलाई तह लाउँछु भनेर हिँडेको नेपाली आमाको छोरालाई आज यो देशका दलालहरूले आज राजनीतिक प्रतिशोध गरेर आज उहाँलाई काल कोठरीमा राख्न बाध्य बनेका छन्।
यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ।
के गरेछ र केपी ओलीले यत्रो वर्ष त्यत्रो सत्तामा छ, अहिले पनि के गरेछ र हामीलाई के गरेछ र?
हस्ताक्षर गर्नेहरू यति बेला दिन प्रतिदिन बढिरहनु भएको छ र यो रत्नपार्कको अवस्था तपाईँलाई देखाइरहेका छौँ र यहाँको अवस्थामा पनि हस्ताक्षर गर्नेहरू निरन्तर आइरहनु भएको छ।
सबै थोक मनपर्छ। पहिला पहिला के चेलीहरूको आँसु पुछेछ।
विकास गरेन
के पनि गर्ने, के गरेको छ र यो डाँकाहरूले? यो रत्नपार्कमा राखेर चुन्याउनु पर्ने के?
रवि लामिछानेलाई जिताउने हो। त्यसपछि गएर हामीले चाहिँ मेयर साहब हाम्रो बालेनलाई चाहिँ हामीले जिताउने हो, दिने हो। हामीले चाहिँ नयाँ युवाको नयाँ चाहिँ काम हेर्न बाँकी छ। यो पुरानोदेखि त हामी सब थाक्यौँ।
किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछाने मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु?
पुरानो पार्टीबाट आशा छैन अब?
अब कुनै पार्टीबाट आशा छैन। अब हामीले दिने भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो।
उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छौँ।
84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ।
हस्ताक्षर गर्नका लागि बच्चादेखि वृद्धासम्म पनि आइरहनु भएको छ र बच्चा लिएर पनि आइरहनु भएको छ। यति बेला सर्वसाधारण जनताहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
रवि लामिछाने तपाईँ हाम्रो एउटा नेपालीको छोरा हो, नेपालीको भाइ हो, दाइ हो।
म बुढा नीलकण्ठबाट।
ए, हस्ताक्षरकै लागि आउनुभयो?
हजुर।
के भन्नुहुन्छ?
मैले पनि आफ्नो नाम दिएँ, पुरा नाम। हामीले पनि स्वतन्त्र पार्टी हजुर। रवि लामिछानेलाई जिताउने हो। त्यसपछि गएर हामीले चाहिँ मेयर साहब हाम्रो बालेनलाई चाहिँ हामीले जिताउने हो, दिने हो। हामीले चाहिँ नयाँ युवाको नयाँ चाहिँ काम हेर्न बाँकी छ। यो पुरानोदेखि त हामी सब थाक्यौँ।
के भन्नुहुन्छ पुरानालाई?
पुरानोलाई त खै केपी ओलीले पनि केही गर्नै सक्नु भएन, जता पनि रणनीति खेल्नुभयो, कुनै काम पनि राम्रो देखेन। जसले राम्रो गर्नु खोज्छ उसलाई चाहिँ खुट्टा तानेर पल्टाउनुहुन्छ, कसैलाई राम्रो काम गर्नु दिनुभएको छैन उहाँले। उहाँले त बुढो हुनुभएछ, अब छोडे हुन्छ क्या आफ्नो ठाउँ, दिए हुन्छ युवालाई।
रवि लामिछाने चाहिँ के मनपर्छ तपाईँलाई?
रवि लामिछानेको सबै उहाँको ठेट भाषा बोल्नुहुन्छ, सबलाई न्याय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ आफ्नो चाहिँ एकदम आफ्नो स्टेटमा रहनुहुन्छ, उहाँको काम राम्रो छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो चाहिँ गर्नु होला भन्ने एकदम आशा छ। उहाँलाई जसरी हुन्छ जिताएर नै हामीले उहाँको काम हेर्न बाँकी छ।
पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म नेपाली काङ्ग्रेस हो। अब चाहिँ हामीले छोड्यौँ, नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो। अब हामी स्वतन्त्र पार्टी हो। हामी रवि लामिछानेको पक्षमा छौँ। उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छौँ। देश एकदम अन्यलमा छ, हामी सब चाहिँ एकदम दुखी छौँ। हामीले चाहिँ न्यायको खोजीमा छौँ, विकासको खोजीमा छौँ।
केही भन्नु छ? उहाँ कारागारमा हुनुहुन्छ, उहाँलाई केही सन्देश?
त्यही त, अब उहाँलाई जसरी हुन्छ उहाँलाई चाहिँ बाहिर निकाल्नु पर्यो। हामी चाहिँ छौँ उहाँको पक्षमा, हामी सबै छौँ, जनता सबै छौँ। उहाँ चाहिँ छिटो उहाँलाई चाहिँ यो सरकारले बाहिर निकालिदिएर उहाँलाई चाहिँ काम गर्न दियोस्। उहाँको आफ्नो चाहिँ उमा बसेर, आफ्नो गद्दीमा बसेर उहाँको काम हेर्न हामी चाहिँ आतुर छौँ। उहाँलाई जसरी हुन्छ सरकारले बाहिर निकालोस्।
कहाँबाट आउनुभएको?
म मोरिससदेखि।
हजुर?
म अहिले मोरिससदेखि भ्याकेसनमा छु। 30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो।
विदेशबाट आउनुभयो?
विदेशबाट आएको।
हस्ताक्षर गर्नु?
30 डेज मात्रै भयो म आएको।
ए।
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन।
अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो होइन? अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन कि, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि तपाईँ छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसियस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसियस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुनुहुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ कि प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ। विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु।
पार्कमा पनि यो हस्ताक्षर गर्नेहरूको लाइन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हस्ताक्षर गर्नका लागि यति बेला आइरहनु भएको छ मान्छेहरू। यहाँ एकजना आमा हुनुहुन्छ। आमा नमस्कार, यो भक्तपुरबाट आउनुभयो होइन?
नमस्ते। के गर्नु? होइन, पुरानो छिमेकीबाट।
पुरानो टिभीबाट। के छ यहाँको, तपाईँलाई के मन पर्यो रवि लामिछानेको?
होइन ल, रवि लामिछानेको बारेमा हामी यतै आएको, के गर्नु अब यस्तै
पुरानो पार्टीहरूले अन्याय गरे होइन?
धेरै अन्याय गरेको छ नि त, जनता मऱ्यो नि त।
हो
यो भ्रष्टाचारीहरूले गर्दाखेरि
हो, पुरानो पार्टीहरूले राम्रो गरेनन् होइन?
गरेन, के पनि गरेन नि, त्यो खायो अरूमा अरूमा खायो, जनता मऱ्यो नि त, हामी मऱ्यो नि।
हो हो, विकास गरेनन् होइन?
के पनि गरे, के गरेको छ र यो डाँकाहरूले? यो रत्नपार्कमा राखेर चुन्याउनु पर्ने के, एकदम गद्दारीहरूले।
हो, नयाँहरूबाट आशा छ अहिले होइन पछिल्लो समय?
हजुर, अब हो, अब के गर्छु भनेर है रवि आउनुभएको ल जेलमा गरिसक्यो।
अनि हस्ताक्षर गर्नुभयो होइन?
यो देशका भ्रष्टाचारीहरूलाई तह लाउँछु भनेर हिँडेको नेपाली आमाको छोरालाई आज यो देशका दलालहरूले आज राजनीतिक प्रतिशोध गरेर आज उहाँलाई काल कोठरीमा राख्न बाध्य बनेका छन्। तिनका विरुद्धमा जनताको हस्ताक्षर अभियानमा सहभागी भइदिन हुन अपिल गर्न चाहन्छु। युवा साथीहरू हो, हस्ताक्षर कार्यक्रममा सहभागी बनाऊ, हस्ताक्षर कार्यक्रममा सहभागी बनाऊ। यो देशका भ्रष्टहरूलाई गाउँ गाउँबाट, टोल टोलबाट हजुर हस्ताक्षर गर्नुहोस् है।
हजुर, अब कुनै पार्टीबाट आशा छैन।
पुरानो पार्टीबाट आशा छैन अब?
अब हामीले दिने भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो।
रवि लामिछाने है,
हजुर, रवि लामिछाने हो।
रविबाट कतिको आशा छ त? विकास गर्नुहुन्छ जस्तो लाग्छ उहाँले?
उहाँले अब गर्नु जस्तो हुन्छ जस्तो लागेको।
तर उहाँले प्रतिशोध गरे नि है।
हेरौँ अब भोट यसपालि अब कुनै
अन्त हजुरलाई हामीले हस्ताक्षरको रूपमा ल्याउने, तपाईँलाई हामीले आऊ भन्यौँ बलगरी करकाप लगाएको छौँ, लागेको छैन नि होइन?
हुन्छ छैन, मेरो आफ्नै मनले हो।
तपाईँले आफ्नो मनले स्वतः स्फूर्त आउनु भएको नि त होइन र?
म त हो।
होइन भन्नु त जुन बेला कतिखेर हस्ताक्षर गर्ने कार्यक्रममा भेट्ला भन्ने तपाईँको मनसाय हो नि, थाहा थिएन यहाँ देख्नु।
म त कहाँ कहाँ हुन्छ हस्ताक्षर थाहा थिएन क्या अहिलेसम्म, चितवनमा मात्रै होला भनेको।
हो, रवि लामिछानेको पक्षमा हुनुहुन्छ।
कस्तो लाग्छ रवि लामिछाने तपाईँलाई?
अब अहिलेसम्म अब भनौँ न गरेको कामहरू अनुसार त राम्रै लागिरहेछ, सबै मिडियाहरूमा हेरे अनुसार राम्रै लागेछ।
ल हजुर, हस्ताक्षर कार्यक्रममा सहभागी जनाम है।
अहिले उहाँलाई अन्याय भइरहेछ होइन। हामीले अब यहाँ हाम्रो नाम लेख्ने होइन त भाइ?
नाम लेख्नु, नाम लेख्नु, नाम।
हो लेख्ने हो, ल हस्, लेख्नु लेख्नु।
रवि दाइ एकदम कस्तो भने तपाईँको दिन चाहिँ असाएर हेर्ने मान्छे हो, उसलाई सास नफसाउने मान्छे हो, उसलाई फसाइसक्यो। अब फसाएको कारणमा पनि उसलाई हामीले बाहिर जसरी निकाल्नुपर्छ, जनता मिलेर
निकाल्न सक्नुहुन्छ तपाईँहरू अब रविलाई? रविको लागि के गर्नुहुन्छ तपाईँले?
रविलाई हामीले यो हामी ज्यान दिन्छौँ, किनकि रविले हामीलाई बहुत गरेको मान्छे नि हो। रविको लागि हामी पछि हामी बोल्न सकेका छौँ, आन्दोलन पनि गर्न तयार छौँ, तर रवि दाइ निक्लिनु पर्छ भन्ने मलाई विश्वास लागेको छ।
हस् ल,
नमस्कार हजुर,
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ आज चाहिँ भक्तपुरबाट हो, मेरो घर चाहिँ सोलुखुम्बु।
सोलुखुम्बु। हस्ताक्षर गर्न आउनुभयो होइन?
हस्ताक्षर पनि हो, अनि यता मेरो अरू काम पनि थियो।
किन चाहिँ रवि हस्ताक्षर गर्न मन लाग्यो तपाईँलाई?
यस्तो हो, त्यस्तो साह्रो राजनीति गहिरामा पुग्यो त मैले बुझेको छैन, तर मलाई चाहिँ रवि लामिछानेपछि राज्यले प्रतिशोध साधेर अन्यायै रूपमा दुःख दिएको हुनाले मेरो बुझाइ त्यो कारणले हस्ताक्षर गरेको।
प्रतिशोधी साथी हो त रविलाई राज्यले?
मेरो सायद मलाई त्यही लाग्छ, मेरो बुझाइ
के लाग्छ केपी ओलीलाई चाहिँ के भन्नुहुन्छ?
घटिया।
काम छैन, विकास गर्दैनन्, आशा छैन,
काम छैन, काम छैन। के गरिरहेछ र? छैन, छैन, कोहीबाट आशा छैन नि। अहिले के गरिरहेछ र? केपी ओलीले यत्रो वर्ष त्यत्रो सत्तामा छ, अहिले पनि के गरिरहेछ र? हामीलाई के गरिरहेछ र?
छैन, जनताको लागि अब पहिला त कुन पार्टीमा हुनुहुन्थ्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता पनि लिन खोजिरहनु भएको छ होइन?
जनता केही छैन, छैन। होइन, म चाहिँ कुनै पार्टी पनि होइन, म कुनै पार्टीको मान्छे नि होइन अहिलेसम्म। तर मलाई पर्सनल रूपमा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मलाई उनीहरूको विचार मनपर्छ। भविष्यमा के हुन्छ अब त्यो थाहा छैन, तर अहिले तत्काललाई चाहिँ मनपर्छ मलाई।
अहिले चाहिँ विकास गर्छन् भन्ने आशा छ।
आशा आशा आशा।
अहिले जेलमा हुनुहुन्छ रवि लामिछाने, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई चाँडोसँग चाँडो चाँडो बाहिर आएको हेर्न चाहन्छु म त।
हो, ल हस्, धन्यवाद है।
हजुर, हस्, thank you so much.